हेलो एन्ड नमस्ते एभ्रिवान, आजको भ्लग चाहिँ सुरु भएको छ। कहाँबाट सुरु भएको छ? नुवाकोट। यो चाहिँ नुवाकोटको डाँडो हो होइन। अझै माथि चढ्न हामी जान बाँकी नै छ होइन। यसो यहाँबाट यसो सिन हेर भनेर रोकेको, तर सिन दिउँसोमा त त्यस्तो खासै मजा आउने हुन्छ, तर रातिमा आपार चाहिँ एकदम यो पुरै खतरा देखिन्छ के। अनि दिउँसोमा नि कम त देखिएको छैन, ठिकै देखिएछ यताउति यो सिन त। त्यो रातिमा आपार खतरा मजा आउँछ, पुरा सहरै झिलिमिली देखिन्छ क्या वहाँ पर परसम्म। ल साथीहरू, हेलमेट राख्न यहाँ अब चोरी हुने डर छ होइन, त्यो भएर म हेलमेट लाएर हिँडिरहेको छु। मान्छे देखे पार फेरि झिकिहाल्छु। ल यहाँको पुरा ढुङ्गै ढुङ्गा छ क्या यहाँ, फेरि ढुङ्गै ढुङ्गा त नभए पनि जेस खतरनाक हुन्छ बाटो। के भन्छ कुनै इङ्ग्लिसमा त्यो नेचुरल खाले हुन्छ नि, हतो नेचुरल खाले हुन्छ नि हतो। गोरुङ्गो हेलमेट। ल ल हुन्छ साथीहरू, ल भिडियो अन्त्यसम्म हेर्नु होला। के के हैछ त भनेर म सब देखाउँछु माथि माथि गएर होइन। आउन पर्ने हैछ कि होइन कि आफै बुझेर आउनु होला। म सब जे जे छन् देखाइदिन्छु। हेलमेट बोकाइमा पर्यो हेर्नु होइन। सकस भयो गाइस, सकस। त्यो बसी बसी खाने बानी लागेपछि यो हिँड्न सकिन्छ। यो चाहिँ पौवा, यहाँ चाहिँ पिकनिक सिकनिकहरू खान्छन् होला कि यस्तो फिरको बाटोमा। ल यहाँ त झन् रानीले काटे जस्तो ढुङ्गो हो क्या होइन। यो गुल्मीमा एउटा उहाँ बम्गाकोट भन्ने ठाउँमा छ नि रानीले काट्यो ठुलो, तर यहाँ चाहिँ सानो त्यस्तै त्यस्तै देखिरहेको त मैले, तर यो चाहिँ काटेको होइन होला। अब चाहिँ हामी यहाँ एउटा सानो सानो टावर रहेछ, त्यसमा चढ्ने छौँ अनि सिन देखाउने छौँ। है त यहाँ चाहिँ टावर रहेछ, अब माथि गएर यस्तो सिन देखाउँछौँ। नुवाकोट आएको हजुर, हेर्नुहोस् आजको दिन खासै राम्रो होइन, पुरा कुहिरो लाए जस्तो देखिएछ, सिन पनि कुहिरो लाए जस्तै छ, खासै राम्रो देखिएन सिन। यो टावर हो कि के हो कुन्नि, यसमा चढेर यसो देखिन्छ कि भनेको यहाँबाट पनि देखिएन है। हामी चाहिँ अहिले ठ्याक्क यो टावर भनौँ कि के भनौँ होइन,
अलिअलि बनाइयो के रे काम।
खासै आज मौसमले साथ दिएन भनौँ होइन, पुरा कुहिरो कुहिरो लगाइरहेको छ। अलि रातिमा आएर बनाउनु पर्ने रहेछ।
अब फर्किने।
ल अब हामी फर्किन्छौँ होला। ल यहाँ त देखिन्छ टोलको भ्यू। ल पुरा कुहिरो लाएर जस्तो कि के हो कि हो यार।
बोल्दैन मेरो च्यानलको यार। बोल्दैन।
तो दोस्तों आप सबको मेरा प्रणाम हो कि त्यही हो। अनि
बोल बोल।
तो दोस्तों मैं क्या कहता हूँ कि इस चैनल को सब्सक्राइब कर दो और उधर से मेरे चैनल में भी आ जाओ।
अपना चैनल का नाम बता।
मेरा चैनल का नाम है प्रवास ब्लॉग्स है।
तो गाइस
होइन, यो नुवाकोट गएर एकदम खतरनाक ब्लग बनाउनु पर्यो भन्ने सोच, त्यो सोचले म 2 दिनसम्म निदाएन।
ये अच्छा लगता है।
हेर्नुहोस् नुवाकोट गइन्छ, खतरा भ्लग बनाइन्छ भन्ने त्यो टेन्सन अथवा खुसी भनौँ न, खुसी नै भनौँ, त्यो खुसीले म 2 दिन निदाएन। तर आज आइयो यहाँ नुवाकोट, तर के गर्नु मौसमले साथ दिएन, दियो कि दिएन भन्नु। तर रातिमा आउनुपर्ने रहेछ, खतरा आउने रहेछ। अहिले चाहिँ पुरा कुहिरो लाएर आइ फासो जो बनायो नि त, यस्तो छ सिन यार। यहाँ अर्का भ्लगरले भ्लग गर्दै हुनुहुन्छ। यो खासै मौसमले साथ दिएन, तर रातिमा चाहिँ यहाँ खतरा नजारा देखिन्छ अरे। तर म गएको छैन अचम्म, खतरा देखिन्छ सिन। यहाँ चाहिँ खाली पनि घुम्दो रहेछ। यो डाइरेक्ट एउटा मात्र टिकट अनुसार होला भनेको होइन है, सब एकैचोटि दोहोरो घुम्ने रहेछ। कोहीमा खाली पर्छ, कोहीमा के पर्छ होइन। सामान्य होला भनेको त मा यो त झन्झटिलो रहेछ यार, यत्रो छ यार मेसिनैभित्र। ल हामी चाहिँ फर्केको ल साथीहरू, खासै त्यस्तो मजा आएन यार, हामी फर्केको।